एक दिन बिरालोले खरायोलाई खेतमा लग्यो। बिरालोले खरायोको रौँ खुर्क्यो। तर खरायो डराएर रुँदै आफ्नी आमाकहाँ भाग्यो। खरायोकी आमाले भनिन्, "नराउ, म यसलाई ठिक पार्छु।" उता बिरालोले खरायोको रौँ लिएर घर गएर कपडा सिलायो। सिलाएर तयार भएपछि त्यो कपडा लगाएर फोटो खिच्यो। फेरि बिरालो साइकलमा चढेर सडकमा हिँड्न थाल्यो। तर बिरालो सडकमा हिँड्दै गर्दा खरायोकी आमाले देखिन् र रिस उठ्यो। उनी बिरालोलाई समाएर घर ल्याइन्। बिरालोलाई बाँधेर फेरि बिरालोको रौँ खुर्केर कपडा सिलाइन्। खरायोको बच्चाले त्यो कपडा लगायो र उनीहरू दुवै धेरै खुसी भए। यो देखेर बिरालो पनि रुन थाल्यो। बिरालो रुँदै हिँड्यो अनि बुझ्यो, जीवन रमाइलो गर्न सकिन्छ, तर अरुलाई दुःख दिएर होइन। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को नयाँ कथामा। धन्यवाद।